हुन्छ, धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु कुशल कार्यक्रम प्रस्तोताज्यूलाई। यो अमूल्य समय मलाई दिएर यस मञ्चसम्म निम्त्याइदिनु भएको छ। यसै हामी सबैकै एउटै आवाज इमो सङ्गीत ग्रुपले आयोजना गरेको एकल लोकगायन प्रतियोगिताको आजको बसाइमा आफ्नो आफ्नो पदभार सम्हालेर बस्नुभएका सम्पूर्ण पदाधिकारी ज्यूहरू लगायत चारैजना निर्णायक ज्यूहरू अनि जति पनि यस कार्यक्रमलाई हेरेर सुनेर साथ दिइराख्नु भएको छ सम्पूर्णलाई यसै स्टेजदेखि उच्च सम्मान व्यक्त गर्दै गायिकाको भूमिका निर्वाह गर्नको निमित्त ओखलढुङ्गाबाट म कल्पना थापा मगर उपस्थित भएको जानकारी गराउन चाहन्छु। साथै मेरो प्रस्तुति पनि सुरु गर्न चाहन्छु, स्वीकारिदिनुहोला। धन्यवाद। फोटो बरु जलाउला चेतुला हो तिम्रा याद कसरी मेटुला, चिनोहरू मेट्न बोलायो मलाई भुपु मायाले अन्तिम पल्ट भेट्न बोलायो। जलाउला चेतुला हो तिम्रा याद कसरी मेटुला, चिनोहरू मेट्न बोलायो मलाई भुपु मायाले अन्तिम पल्ट भेट्न बोलायो मलाई भुपु मायाले अन्तिम पल्ट भेट्न बोलायो। आजको रात काखैमा बस्न देऊ हो झर्लान् आँसु नछेका खस्न देऊ, चिनोहरू मेट्न बोलायो मलाई भुपु मायाले अन्तिम पल्ट भेट्न बोलायो। काखैमा बस्न देऊ हो झर्लान् आँसु नछेका खस्न देऊ, चिनोहरू मेट्न बोलायो मलाई भुपु मायाले अन्तिम पल्ट भेट्न बोलायो मलाई भुपु मायाले अन्तिम पल्ट भेट्न बोलायो। धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यस कार्यक्रममा अन्तिम अहिलेको बसाइको अन्तिम प्रतिस्पर्धी हुनुहुन्थ्यो कल्पना थापा। एकदम मिठो प्रस्तुति राखिदिनु भएको छ। मैले अघि नै पनि भनिसकेँ, जति पनि आउनुभएको छ एकदम मिठो मिठो प्रस्तुति राखिसक्नु भएको छ है, एकदम आनन्द हुने खालको है। साँच्चै भनेको मलाई त यसरी नै होइन, तपाईँहरूको आवाजहरू सुन्दै सुत्न पायो भने त कति मिठो निन्द्रा लाग्थ्यो होला।
एकदम मिठो आनन्द आउने खालको तपाईँहरूको आवाज, तपाईँहरूको प्रस्तुति विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट पनि भन्दै हुन्छ। अब कल्पनाजी हुनुहुन्थ्यो, अब उहाँको प्रस्तुति त मलाई मात्रै मन परेर पनि नहुने रहेछ होइन, नत्र म तपाईँलाई सिधै ल तपाईँ विनर है भनिदिइसक्थेँ होला मैले होइन, त्यस्तो भन्नु पनि नमिल्ने हुन्छ। ल अहिलेको बसाइमा ढिला नगरिकन हाम्रो यस कार्यक्रमका निर्णायकज्यूहरू हुनुहुन्छ, म पालै पालो निर्णायकज्यूहरूबाट कमेन्ट र मूल्याङ्कनको निम्ति समय दिनेछु, के कस्तो भयो त उहाँको प्रस्तुति भन्दै अहिलेको बसाइमा म काउन्टर नम्बर 7 मा बस्नुभएको छ यसै कार्यक्रमका निर्णायकज्यू सुभाष विश्वकर्मा, कृपया म्युट अन गरेर उहाँको प्रस्तुति कस्तो लाग्यो जानकारी दिनुहोला, समय तपाईँको लागि।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक रेम भाइ, त्यसै गरी सञ्चालिका सुश्री कल्पनाजीले एकदमै राम्रो गाउनु भएको छ है।